फेरि यसरी भेट भएको दिन बाँझो खेतमा छट्के सलाम छ तिमीलाई पहिलो भेटमा।
मान्छे दौड। चिरुबारी होमस्टेमा बसिसकेपछि हामीलाई भव्य तरिकाले बिदाई भयो है। अनि अब हामी फेरि हाम्रो गन्तव्य स्थानतर्फ हामी जाँदैछौँ। अनि आजको मौसम जस शीतल नै छ, शीतलु नै छ।
हामी फेरि यसरी भेट भएको दिन बाँझो खेतमा छट्के सलाम छ तिमीलाई पहिलो भेटमा।
टुई टुई टुङ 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 दुस टुङ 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 दुस झिङ तुरुक तुरुङ तुरुङ। खै त हिजो गीत गाउने होइन, हामीहरू हेर्दैछौँ। ल साथीहरू, यहाँ पनि एउटा घुम्ने ठाउँ रहेछ। यो पानी चाहिँ रहन्छ, आउँथ्यो होला। यस्तो रहेछ यहाँ, यो भित्र यस्तो रहेछ, टिकट घर होला यो, पुरै यस्तै रहेछ। पार्क साथी टिकट काटेर जानुपर्ने रहेछ कि।
टाँसेर बसेको थिएँ, एउटा निकाल्न गएको त्यतिखेर 12 वर्षको थिएँ।
अन्त साथीहरू, हामीहरू चाहिँ बेसनी रमाइलो गर्दै नाच्दै गीत गाउँदै यहाँदेखि फर्किँदैछौँ। हिजो आउँदाखेरि पनि नखाएर आएको, भोकले छटपटिएको थियो। आज चाहिँ हामी टन्न खाएर पेट फुल्लाएर हिँड्दाखेरि चाहिँ बेसी जाँगर पनि आएको छ, जोस पनि आएको छ। तल कता अब भात पनि पाक्दैछ अरे, खाने र खाएर नानी हो साथीहरू घरतिर। अब मेरो विचारमा बेलुकातिरसम्म घर पुगिन्छ होला भन्ने आश चाहिँ छ होइन। ल
लामो गरेको नि मूल पञ्चमूल्य हो।
साथीहरू, हामीहरू चाहिँ एकदम धेरै रमाइलो गर्दैछौँ होइन, हिँड्दै रमाइलो गर्दै फोटो खिच्दै हिँड्दैछौँ।
Welcome गर्दैछु।
आज त अलि हिँडेको नि थाहा पाइएको छैन, किनकि आज आन्द्रा पूजा गरेर आन्द्रा भरेर आएको छौँ नि आज।
आज त टन्न दामी मिठो खानु पाइयो बिहानै बिहानै, कस्तो रमाइलो भयो।
आज शीतलो पनि छ होइन।
शीतलो पनि भयो, मौसम चाहिँ एकदम राम्रो।
हाम्रो हामीलाई पछ्याउँदै पछ्याउँदै कुकुर पनि आइरहेछ। यसले चाहिँ हामीलाई तलसम्म छोड्छ क्या। हिजो पनि एउटा कुकुरले पार आधासम्म त छोड्न आएको नि त त्यसले, त्यसपछि फर्क्यो, यो पनि तलसम्म जान्छ होला। यहाँ चाहिँ कस्तो ठ्याक्क मिलेको के, ज्येष्ठ नागरिक पुस्ताहरू अलिक तल, हामी अलिक तन्नेरी पुस्ता अलि अगाडि, सबभन्दा अगाडि छौँ, मध्यम वर्गहरू बिचमा हुनुहुन्छ।
यस।
कस्तो मिलेको, आहा। उहाँ दाईको घर चाहिँ हामीहरू अब जान लाग्छौँ।
खोलामा
अब चाहिँ साथीहरू हामी खाना खान जाँदैछौँ। ल साथीहरू, अब हामी भोजन खान्छौँ है, ट्याक्क लाएर त्यसपछि हामी खान्छौँ। दाइ के को मासु खानुभयो आज?
पखेटावाला।
कुखुराको। उड्नेवाला कि नउड्नेवाला?
कुखुरा नहीं।
यो गलैँचा बनाउने हो, यसरी बनाउँछन् गलैँचा। ल यो चाहिँ साथीहरू गलैँचा बनाउने रहेछ है। सुन्दर दृश्य, रमाइलो दृश्यहरू यहाँ मेरो पछाडि देख्न सक्नुहुन्छ।
ए माफी गरौँ म चाहिँ के गरौँ।
माझ कटेरी सिरुबारी।
त्यसो भने दरौको बाटो जाने
तिमीहरू कहाँबाट आयो? बाइक कहाँ ल्यायो? बाइक ल्याएन? केमा?
ल है साथीहरू, अब हिँड्दैछौँ साथीहरू, रमाइलो गर्दैछौँ। अब टारी खेतहरू हुँदै हुँदै यो गाउँ सहर बस्ती घुम्दै घुम्दै हामी हिँड्दैछौँ। र यो गाउँहरू हेर्न सक्नुहुन्छ, एकदम धेरै राम्रो छ यो गाउँहरू। र आज बर्खा सुरु भयो यतातिर र बिहानदेखि खासै घाम पनि लागेको छैन।
एउटा दाउराको मोटो लौरो हुन्छ होइन, मैले लौरो खोजेको यस्तो बलियो।
यसरी रमाइलो गर्दै हामी हिँड्दैछौँ, चिच्याउँदै हल्ला गर्दै। ओहो धानबारी र मकैबारी
घाँसको पुल होइन, उसको
ढुङ्गाको
ढुङ्गाको पुल।
रमाइलो छ है दाइ। ल साथी हो, बर्बाद हुने भयो। आलीको बाटो भएर हामी जाँदैछौँ, हिलै हिलो हुने भयो। अरू कुरा थाहा छैन, खुट्टा र जुत्ता चाहिँ भिज्ने भयो।
गिलो हुने भयो।
भिजेर मात्र होइन, हिलै हिलो गिलै गिलो हुने भयो। तैपनि केही छैन, हिँड्नै पर्ने भयो। त्यही भएर हामी हिँडेका छौँ। अहिले चाहिँ मकैबारीको कुना कुनामा,
त्यो खेतको बाटो गरेर त्यो झर्नाबाट जाने बाटो के?
मकैबारीको कुना कुना छेउछेउ हिँड्दैछौँ है।
माथि
खेतको आली आली हिँडिरहेको छु। हामी सबैजना छरपष्टै भयौँ, कोही उता कोही यता, तर रमाइलो चाहिँ रहेछ है, किनकि पुरै ठाउँमा धान रोपाइँ चल्दै रहेछ।
मेरो त भेट सर्पसँग भयो यार।
सर्पसँग कत्रो थियो,
यत्रो त थियो यार धन्नै।
मर्यो, टोकेन होला।
नतिले हुन्थ्यो।
बास। हामीहरू चाहिँ खेतको बिच बाटो भएर हामी आयो। मेरो जुत्ता पनि भिज्यो, सबै कुरा भिज्यो पसिनाले गर्दा पनि है। र अहिले चाहिँ म व्यक्तिगत फोटोजहरू लिन्छु है।
जाने हजुरहरू, तर झर्ना भएको यहाँ तल हो, तल त जानै सक्नुहुन्न क्या।
बाटो एकदम राम्रो छ है।
ड्याम पछारिन्छ होइन, यस्तो अवस्था छ।
यो चाहिँ पुरा खेत, यस्तो दामी खेत रहेछ यो। यहाँदेखि चाहिँ यसरी देखिने रहेछ, पुरा यो खेत हो है। अनि साथीहरू, आज चाहिँ हामी बिहान मासतिर सिरुबारीमा हामी खाजा खाएर तल नजिकै हामी त्योभन्दा थोरै तल आएर हामी खाना खाएर हामी खेतको बिच बाटोमा हुँदै हुँदै हामी यो ठाउँसम्म आइसकेका छौँ। अबको केही समयमा हामी तमाखु बारीमा हामी प्रवेश गर्नेछौँ। यहाँ म छु अनि मेरो यता हुनुहुन्छ हाम्रो सरहरू, हाम्रो साथीभाइहरू आउँदै हुनुहुन्छ।
को हुनुहुन्छ?
यहाँ आउन हाम्रो प्रवीण सर, हामी दुईजना, साथै उता पनि अरूहरू आउँदै हुनुहुन्छ।
म छु क्या यहाँ।
अनि एकदम है हिलोको बाटो आइयो, खेतको बाटो आइयो। साथीहरू, यो चाहिँ झरना यस्तो राम्रो माथिदेखि झर्दैछ है, झर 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 झर। यो माथि झरना दामी वाटरफल है गरेर यस्तो दामी रहेछ यो झरना।
यताको बायाँ
यस्तो
पानी कम्ती।
पानी थोरै भएछ है, दामी आउने यहाँ।
चिप्लोमा साह्रै चिप्लो धाराको पानी।
जङ्गलमा निगुरो पनि भेट्टाइयो, धेरै नभए नि आलुसँग मिसाएर एक छाक चाहिँ हुँदैछ है। साथीहरू, हामी धेरै हिँडाइपछि हामी यहाँ तमाखु बारीमा हामी आइसकेका छौँ है। साथीहरू, हामी यही झरनाको माथिबाट हामी हिँड्दै हिँड्दै आयौँ है, र अहिले चाहिँ हामी यहाँनिर आइसकेका छौँ। यहाँ तल पनि यस्तो गाउँहरू छ है। हिजोको यात्रा हामी यो पारीको डाँडा हुँदै हुँदै हिँड्दै त्यो बाटो हिँड्दै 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 यहाँ माथि पुगेर हामी आएको हो। यत्रो ठुलो भिरमा यसरी बाटो निकालेछन्, हामी चाहिँ यसरी हिँडेका छौँ। साथी हो, हामी अस्ति जहाँबाट गएको थियौँ त्यहाँनिर हामी आउँदैछौँ र हामी बल्ल आइपुग्यौँ। अझै छ यात्रा अलिकता आधा एक घन्टा जति। साथीहरू, यो चाहिँ अर्जुन चौपारीको बजार हो यहाँ। अब हामी लगभग लगभग आइसक्यौँ घर। यहाँदेखि अब 15 मिनट जति लाग्छ होला हामीलाई। फाइनल्ली साथीहरू, हामीले हाम्रो यात्रालाई हामीले सिद्ध्याएका छौँ। Thank you very much साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो। हामीले हाम्रो यात्रालाई हामीले असल तरिकाले हामीले कम्प्लिट गरेका छौँ। Finally we finished our journey यहाँसम्म हो। अनि thank you very much, भिडियोलाई यहाँसम्म हेरिदिनु भयो। लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। अनि thank you very much. अहिलेलाई भने bye bye, see you on next video है त।